जति पनि घरमा रहेको लडेर मरेको, डढेर मरेको, अल्झेर मरेको, अड्केर मरेको, बगेर मरेको, आगोले खाएर मरेको, सुतेर भएर मरेको, रगतमै भएर मरेको यस्तो कुल हुन्छ। यस्तो कुललाई पार तान्ने काम सीताले गर्छ। तर सीतालाई भनेर पालन गर्ने विधिमा बस्नु, सीताको विधिमा। अनि एकदम 6 महिनाको लागि तपस्या गरेर बस्यो, एक थोपो जल मात्रै खाएर, होइन?
राति 2 बजे तपाईँ यहाँ आए भन्नुहुन्छ, कसरी थाहा भयो कि तपाईँ यहाँ सीता माता हुनुहुन्छ भन्ने कुरा कसरी थाहा भयो?
हो हो। आकाशको शक्ति माता, धरती आमा, ओम शान्ति माता, पतालको भूगर्भ सेखी माता एउटै हो। संसारले भोग बन्द गर्नुपर्छ, बलि दिने काम बन्द गर्नुपर्छ भनेको छ यहाँको विशेषता। त्यस कारण चाहिँ हामीले पहिलाको रितमा हामी छोड्दैनौँ, यहाँको जति पनि मनुष्यले भनेको छ। यहाँ जालजुक्ति गर्दै कतिपय मान्छेले आएर छुएछ, उसकै धर्म होइन। त्यस कारण चाहिँ पालन गर्नुपर्नेमा।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हामीलाई विभिन्न युट्युब च्यानलबाट एकैसाथ हेर्दै हुनुहुन्छ। हामी खोटाङ जिल्लाको दिक्तेल नगरपालिका वार्ड नम्बर 14 मा आएका छौँ, जुन आजभन्दा 7 वर्ष अगाडि सीता देवी प्रकट हुनुभएको छ। यहाँ यस विषयमा कुराकानीको लागि यहाँ गुरु हुनुहुन्छ। हामी सबै गुरुसँग कुराकानी बुझ्नेछौँ र यहाँको महत्त्वको बारेमा पनि गुरुसँग बुझ्नेछौँ। स्वागत छ गुरु।
जय होस्।
हजुरको शुभ नाम?
मेरो मकरचन्द्र उदास हो।
जस्तो यहाँ आजभन्दा 7 वर्ष अगाडि सीता देवी उत्पन्न हुनुभयो, यहीँ उत्पन्न हुनुको कारण र यहाँ हुनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो तपाईँ?
हजुर, यहाँ हामी गुरु चेलाबाट थाहा भयो होइन, किनभने मैले चेला उतारेँ, चेलाको बारेबाट सबै ज्ञान खुल्यो र चेलालाई लिएर आएँ। चेलालाई लिएर आएर मैले रातिको 2 बजे आइपुगेँ। त्यस पछाडि रातिको 2 बजे आएर 3 बजे मैले थान उतारेँ, जुन मेन धाम यही नै हो, यहाँ हो।
हजुर,
उहाँ हुनुहुन्छ पहिला सीता भनेर उत्रिएको हो, किनभने पहिला बाटो अवरुद्ध हुँदाखेरि धेरै लडाइँ गर्नु पर्यो देवी देवताले। त्यस कारण चाहिँ ओम शान्ति देवी, धरतीमा ओम शान्ति देवीको धाम भनेन, पहिला सीताको धाम भन्यो। पहिला सीताको धाम भनेर त उत्रिएको, पहिला चेकको लागि कसो गर्छ त अब मनुष्य भक्तजन कतिको सत्यवादी छ भनेर चाहिँ यहाँ छुनु दिएन। को कोले छुनु दिएन भन्दाखेरि सानो जाति भनेर भन्यो होइन। सत्यवादी कतिको सत्य रहेछ भनेर चाहिँ उसले चेक गरेको छ सीताले, अनि छुन्न दिएको 6 महिना पछाडि मात्रै छुन दिने भनेको छ।
यहाँ
त्यस पछाडि पनि यहाँ जालजुक्ति गर्दै कतिपय मान्छेले आएर छुएछ, उसकै धर्म होइन। त्यस कारण चाहिँ पालन गर्नुपर्नेमा अब कतिको धर्म रहेछ भनेर उसले चेक गरेको छ सीताले। तर सीताले त अब छाईछुतको भेदभाव हटाइसकेको छ होइन संसारलाई नै। त्यस कारण चाहिँ यहाँ उत्पत्ति गर्नुको लागि हामी असार 9 गते आएर त्यो भित्रमा आजसम्म 7 वर्ष लाग्यो, 6 वर्ष पुरा भयो। त्यस कारण चाहिँ असार 9 गते उतारेको मैले धाम होइन।
जस्तो राति 2 बजे तपाईँ यहाँ आए भन्नुहुन्छ, कसरी थाहा भयो कि तपाईँ यहाँ सीता माता हुनुहुन्छ भन्ने कुरा कसरी थाहा भयो तपाईँलाई?
हो हो। हामी अब जुन हाम्रो विद्याले हेर्दै जाँदाखेरि अब चिन्ता बस्दै हेर्दै गइयो, त्यसरी सीता उतारियो, जुन चाहिँ आफ्नो चेला उतारियो। चेलाले यसरी चाहिँ हाम्रो धाम यसरी छ, म सीता हुँ, म सीता देवी हुँ, म जानकी देवी सीता हुँ र अवतार अवतार दिँदै आएको हुँ। मैले यो फल्नाको छोरी भएर जन्मेको, म जुन तुलसी कृष्ण श्रेष्ठको छोरी भएर जन्मेको, म 4 वर्षको उमेरमा मेरो ज्यान गएको, तर सीता त म सीतै हुँ, जानकी देवी सीतै हुँ, तर उसको छोरी भएर जन्मेर चाहिँ यहाँ देखाउनु पर्ने कारणले गर्दाखेरि मैले देखाएको भन्ने कुराहरू बतायो चेलाले। त्यस कारण बताइसकेपछि मैले सोधपुछ गर्दै गर्दै जाँदाखेरि बाटो खुलाउँदै ल्याउँदाखेरि चेलाले केर्दै लाँदाखेरि जहिले पनि त्यतिखेर सीता हुँ म सीता देवी हुँ, तर मैले सृष्टि गर्नु आएको पहिला उसले पनि भन्नु सकेन। पछाडि सृष्टिकर्ता हुँ भनेर चाहिँ 6 महिना एकदम 6 महिनाको लागि तपस्या गरेर बस्यो, एक थोपो जल मात्रै खाएर र खानेकुरो केही पनि खानु सकेन उसले, खाएन र फलफुल पनि खाएन होइन,
जो प्रकट हुनु तपाईँको चेला हुनुहुन्थ्यो, जो प्रकट हुनुभयो उहाँले चाहिँ खानु भएन, कति दिनसम्म भोकै बस्नुभयो?
खानु भएन। अब 6 महिनासम्म
के खानुभयो त्यति बेला?
यसरी हातमा दिएको जल मात्रै खायो,
जसले मात्रै 6 महिना पुग्यो उहाँलाई
पुग्यो। र त्यतिखेरको अब 6 महिना पुर्याएपछि मैले खाना खानु दिएँ, खुलाउँ त अब सबै कुरा भने। त्यो कुराले गर्दाखेरि आफैलाई नै धक्का पर्यो, मलाई नै अब झन्डै लडायो त्यतिखेर मैले खाना खुवाउँदाखेरि।
खाना खुलाउँदा।
र अझै पनि पकाएको भात भनेको खाएको छैन। त्यतिखेर खुवाउनु नै थियो रहेछ मैले आफैलाई।
उहाँले कति वर्ष भयो उहाँले अहिलेसम्म भात नखाएको?
7 वर्ष भयो,
पुरा भइसक्यो आज।
7 वर्ष पुरा भएको छैन, अब लाग्यो भनौँ असार 9 गतेदेखिको 7 वर्षमा छ उत्पत्ति भएपछि।
जस्तो यहाँ सीता देवी उत्पत्ति हुनुभएको छ, यहाँको महत्त्व, यहाँको विशेषताहरू के छन्?
हो, यहाँको महत्त्व विशेषता भनेको चाहिँ के भनेदेखि नयाँ रीतको नयाँ पालन गरौँ र भोग दिने काम नगरौँ, बलि दिने काम नगरौँ। बलि दिने काम राम्रो होइन। धरती आमाले भोग खाँदैन, धरती आमा हो ओम शान्ति देवी भनेको। आकाशको शक्ति माता धरती आमा ओम शान्ति माता, पतालको भूगर्भ सेखी माता एउटै हो भनेको छ। त्यस कारण भोग नदिउँ आमालाई। आमालाई भोग दिएर संसार रुवाएको छ। यो सबैको रगत एउटै हो, सबैको जन्म एउटै हो। त्यस कारण चाहिँ हामी भोग खाने काम नगरौँ कसैले पनि भनेको छ। यहाँ भोग दिने काम नगरौँ कसैले पनि भनेको छ। अब संसारले भोग बन्द गर्नुपर्छ, बलि दिने काम बन्द गर्नुपर्छ भनेको छ यहाँको विशेषता। त्यस कारण चाहिँ हामीले पहिलाको रितमा हामी छोड्दैनौँ, यहाँको जति पनि मनुष्यले भनेको छ अब हामीले चाहिँ पालन गर्नुपर्छ यहाँको विधिमा भनेको छौँ। त्यसमा कुरा नमिलेको कुरा हो। त त्यसरी हामीले अब जति पनि अब विशेषता भनेको सृष्टिदाता सीता भएर आएको छ। पहिलाको शिव थियो, अहिले सीता भएर आएको छ। त्यसमा शिव नाश गरेर सीताले राज्य चलाएको छ। त्यो कुराले विशेषतामा आज एकदम मान्छेहरूको भक्तजनहरूको पनि मनमा शान्ति छैन, हैन, शान्ति छैन। अब हामी पहिलाको पालन गर्छौँ भन्छ, अब यहाँबाट दिँदैन, यहाँबाट हानमार गरिरहेछ, कतिपय ठाउँमा कति कस्तो कुरा हानमार भइरहेछ भनेको कुराहरू बताइरहेछ। त्यस कारण चाहिँ हामीले यहाँको पालन गर्नुपर्छ भन्ने कुराहरू हाम्रो छ।
जस्तो तपाईँहरू यहाँ दुध घिउहरू पनि चढाउनुहुन्न, यसको पनि केही कारण होला?
हो, कारण छ। किनभनेदेखि हाम्रो शरीरबाट रगतबाट आएको चिज हो, त्यसरी खुन सरह हो दुध घिउ पनि, त्यसरी नचढाउँ भन्ने कुराहरू सीताको भनाइले
यो चाहिँ सीता माताले तपाईँहरूलाई भन्नुभयो।
बताएको, जुन चाहिँ वाक्य दिँदाखेरि त्यसरी बताएको छ। त्यस कारण चाहिँ हामीले बन्द गरेको छौँ।
हजुर,
र यहाँ मात्रै होइन, हाम्रो घरमा पनि नचढाउने, कुनै देवी देवतालाई पनि नचढाउने, कुलपित्र नमान्नु भनेको होइन, पालन कुलपित्र मान्नु, तर सीताले पार तरेर लगोस् हाम्रो कुललाई र हामी सीतालाई मान्छौँ, कुलपित्र पार तरोस् हाम्रो जति पनि अल्झेर रहेको कुलपित्रहरू, जति पनि घरमा रहेको लडेर मरेको, डढेर मरेको, अल्झेर मरेको, अड्केर मरेको, बगेर मरेको, आगोले खाएर मरेको, सुतेर भएर मरेको, रगतमै भएर मरेको, यस्तो कुल हुन्छ। यस्तो कुललाई पार तार्ने काम सीताले गर्छ। तर सीतालाई भनेर पालन गर्ने विधिमा बस्नु, सीताको विधिमा, अनि पार तारेर लान्छ सीताले भनेको छ। सीता होइन
अब यो संसारमा सीता देवीको नै पालना गर्नुपर्छ भन्ने तपाईँहरूको मुख्य उद्देश्य।
पर्छ भन्ने कुरा हाम्रो उद्देश्य त्यही हो, हाम्रो उद्देश्य नै त्यही हो।
हजुर,
त्यसरी पालन नगरे भित्रबाट धन हान्ने पहिला, त्यसपछि जन हान्ने भनेको छ। त्यो पालन गर्नै पर्ने। र अन्तिम राजा सीता भनेको छ, सीताले नै म अन्तिम राजा हो भनेको छ। आजसम्म 5वटा राजा भएर सृष्टिकर्ता, अहिलेसम्म सीता अन्तिम राजा भएको छ। संसार सक्नुको लागि सीताले राजा भएको छ भन्ने कुराहरू सीताको शक्तिले जनाएको छ।
संसारको अन्तिम राजा सीता,
सीता
पाँच राजा, कतिमा राजा भन्नुभयो तपाईँ?
5वटा राजा भयो अरे आजसम्म सृष्टिकर्ता। त्यसरी आज अन्तिम राजा सीताले सृष्टि गर्दैछ अहिले भन्ने कुराहरू जानकारी दिएको छ सीताले।
हजुर,
र जुन बताएको कुराहरू बताएको छु मैले।
आज हामी यस पुस 15मा छौँ। पुस 15को यहाँको विशेषता के हो?
हजुर, पुस 15 को विशेषता चाहिँ के हो भनेदेखि पुस 15लाई हामीले नयाँ ल्यायौँ, अब नयाँ सृष्टि गऱ्यौँ अब। र पुस 15 गते सत्यको टेकाको जुन 70 साल पौष 15 गते सोमबारको दिन परेको थियो, त्यो दिन सत्यको टेकाको सीताले भनेको छ। आज सत्यको टेकाको उपलक्ष्यमा जहिले पनि नबिर्सिनु भक्तजनले कहिले पनि पूजापाठ गर्नु, उसलाई जय गर्नेछ भनेको छ।
हजुर,
त्यसरी हामी पुस 15लाई कहिले पनि बिर्सिँदैनौँ, सीताको नयाँ युग
सीताले नयाँ युग सुरु गर्नुभएको पुस 15।
हो। त्यो कुराले गर्दाखेरि हामीले पालन गर्दै जानेछौँ।
प्रत्येक वर्षको पुस 15मा तपाईँले पूजा गर्नुहुन्छ यहाँ।
प्रत्येक वर्षै पुस 15 गते पहिले, अनि सोमबार सोमबार चाहिँ प्रत्येक नै सोमबार गर्छौँ। अरू बेला पनि गर्नुपर्ने हो, तर टाढो पर्छ, फेरि भ्याउँदैन भनेर सोमबारको दिनलाई सीताले मन पराएको बार भनेर सोमबारको दिन।
तपाईँले धेरै देवी देवताहरूको पूजा गरेको हामीले देख्यौँ, हामीले त भिडियो कैद गरेका छौँ। यहाँ शक्तिशाली देवी हुनुहुन्छ होला, यहाँ के के देवीहरू हुनुहुन्छ यहाँ?
हो, देवीहरू धेरै देवीहरू छ, काली देवीहरू पनि छ होइन, देवीहरू पनि छ। अब पिण्डेश्वरी देवी पनि आउनुभएको छ, अब कामरु कामाक्षी माई पनि छ, दक्षिण काली पनि छ होइन, कङ्काई देवी पनि छ। यो भनेर हामीले चाहिँ अहिले साध्य पनि छैन होइन, धेरै नै देवीहरू छ। कति अब हामीले त भन्दा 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 हाम्रो दिमागले पनि उ गर्दैन, काम गर्दैन। त्यसरी धेरै धेरै देवी देवताहरू छ। त्यसरी आज यहाँ यो धामभित्रै कति देवी छ, होइन, यति भित्रै कति भित्र छ मूल धामभित्रै। त्यस कारण चाहिँ सबैजना देवीहरूलाई हामीले चाहिँ आफ्नो आफ्नो चेला पक्रेर आउनु, आफै बोल्नु भनेको छौँ। त्यसर कतिपय देवीहरूले आएर पनि बोल्यो, कतिपय आफ्नो चेला पक्रेर ल्याएर पनि बोल्यो र रुँदै चिच्याउँदै नै आयो। त्यस कारण चाहिँ यहाँ जानु हुँदैन, यो काम्ने र हरेक थर गर्ने रुने कराउने मात्रै हुन्छ पनि भन्ने कुराहरू मनुष्यको भनाइ छ, मान्छेको भनाइ छ। तर त्यो कुराहरू आफूले बाँधेर पक्रेर आइसकेपछि यहाँ नआई धर पाउँदैन, अवश्य आउनै पर्छ जाइको पनि। त्यसै कारण चाहिँ हामीले हरेक देवीहरू कतिवटा देवी छ भनेर चाहिँ यहाँ हामीले गनेर पनि हामी साध्य छैन। अब एक एक रुपियाँ चढ्दाखेरि हामी 500वटा 300वटा भेटीले पनि हामी पुऱ्याउन सक्दैनौँ। त्यस कारणले
यहाँ श्रद्धालु भक्तजन पनि धेरै आउनुहुन्छ, आउनुभएको हामीले पनि देखिसकेका छौँ होइन।
हजुर
बिरामी पनि आउनुहुँदो रहेछ यहाँ।
आउँछ आउँछ बिरामी, कोही काम्दै पनि आउँछ, कोही बौलाउँदै पनि आउँछ, छटन्दै पनि आउँछ, कोही बिरामी सारा अब हिँड्नु नसक्ने पनि आउँछ, कति अब हिँड्नु नसक्ने बोल्नु नसक्ने बिरामी पनि यहाँबाट निको पनि भएर गयो। अब बोल्नु सक्ने नबोलेको बिरामी पनि बोल्ने पनि भयो कतिपय होइन। कति दुष्टहरू अब शत्रुहरू आउँछ भने त्यो बोल्दै बोल्दैन, नबोलिकन अरगच्चा परेर पनि जान्छ। सीतालाई पालन गर्नेहरू मान सम्मान गर्छ, ऊ बोलेर जान्छ, त्यस्तो पनि हुन्छ।
हजुर, हस्, धन्यवाद हजुर।
हस्।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।